चाहिँ अहिले यस्तो भिरालो चढेर 5% भएर जम्मा हिँडेको आधी घन्टा जति भयो। मान्छेहरूको सातो यहाँनिर जाला जस्तो भइसक्यो। अझ यस्तै ठाडै जानुपर्ने अरे माथि, कहाँ हो कहाँ थाहा छैन। यस्तै पासीघारभन्दा अग्लो अरे।
पालि धाराभन्दा अग्लो हो।
यस्तो छ जिन्दगी। ऊ परदेखि हिँडेर आएको, तलदेखि देखिँदैन यहाँ भिडियोमा त होइन। ऊ पर हरियो हरियो निलो निलो देखेकोदेखि अरू 3 स्टेप तलबाट हिँडेर आएको। बाँदरभन्दा कम छैन, हराएमा डर छैन भन्ने जस्तो साथीहरूले हिँड्न गाह्रो हुने रहेछ। हामीहरू पाइला चलेको छैन, यस्तो छ स्थिति। गति गरास छैन, रहर गरियो लडे लाग्यो पछाडि नै लड्यो भने कहाँ पुग्ने हो थाहा छैन। ठाडो नाक ठोकिने उकालो भनेको के हो भन्ने केटाहरूलाई यही रहेछ थाहा भयो। अब ठाडै हिँडिरहेको छौँ हामी, यहाँ भिडियोमा नदेखेको हुनसक्छ। हामी एकदम यस्तो उकालो हिँडिरहेको छौँ। यहाँनिर ग्रिप पाउन एकदम गाह्रो छ जुत्तालाई, स्प्राइट्स लिएर आउनुपर्ने रहेछ, गल्ती गरियो। हो स्प्राइट्स वाला यस्तै छ है पहाड घुमाइ त कठिन हुने रहेछ। माथि पुगेपछि चाहिँ एकदम रमाइलो क्षणको अनुभूति होला भन्ने आशा छ। सम्भवतः हाम्रो टार्गेट भनेको हिउँ खेल्ने हो, सकिएन भने पनि अलिक नजिकबाट हिउँ हेरेर आउने, खेल्नै नपाए पनि। जाडोभन्दा पनि यहाँ पसिना छुटिसक्यो। ल अहिले यति नै।
हेर्नु स्वास्थ्यको लागि राम्रो कुरो हो।
स्वास्थ्यको लागि राम्रो कुरो भन्दै हिँडाउँदैछन् मान्छेहरूले। हो सुई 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 अब त कहाँ पुगिसक्यो थाहा छैन, कता हो खोइ यतै।
खोइ लट्ठी चाहिँ खोइ।
तल झर्ने क्रममा छौँ। लगभग हामी कति मिटर जति माथि चढ्यौँ?
यो समुद्री सतहबाट लगभग 2400 मिटर।
2400 मिटर माथि चढेर अब फेरि हामी ओह्रालो झर्दैछौँ। हेरौँ कति ओह्रालो झर्ने हो।
प्लानिङ क्यान्सल भयो नि त।
एकतिर हाम्रो
राम्रो भएको थियो, अलिक टाढो पर्छ, क्यान्सल भयो।
हामी झापा बस्ने मान्छेलाई यता हिँड्न गाह्रो हुने रहेछ। दुईवटा हाम्रो उद्देश्य चाहिँ दुई ठाउँ घुम्ने थियो, टुरिज्म एरिया दुईवटा थियो। एउटालाई हामीले क्यान्सल गरेर शारीरिक अवस्थाले एकदम साथ नदिने भयो जस्तो लागेर क्यान्सल गरेर अहिले हामी खालि हिउँ जुन झापामा पाइँदैन हो त्यो हिउँ चाहिँ खेलौँ भन्ने एउटा उद्देश्यको साथ अघि बढिरहेको छौँ। कहाँसम्म पुगिन्छ हेर्दै जाउँ। बाटो चाहिँ यस्तै हो। हामी अहिले यो डाँडामा छौँ। हामी यहाँबाट सिधा तल झरेर फेरि उकालो यति माथि जानुपर्ने, उहाँ टुप्पोमा पुग्नुपर्ने हाम्रो लक्ष्य हो। हेरौँ कति साथ दिन्छ है त। देख्न सक्छौँ। अब हामी फेरि अलिकति थोरै समथर भागमा हिँडिरहेछौँ। समथर भागमा हिँड्नु भनेको हाम्रो लागि कुनै ठुलो कुरो भएन। यहाँ एकदम विकसित रूपमा आधुनिक प्रविधिले आलु रोपाइँ भइरहेको रहेछ। अलिक चाँडो आएछौँ हामी, अलिक पछि आएको भए बोराको बोरा आलु लान पनि पाइन्थ्यो सायद। अहिले चाहिँ अलिक भर्खर उम्रिया पनि रहेन रहेछ। ड्याङस्याङ बनाएर रेडी अवस्थामा रहेछ। अब थोरै समथर भागमा हिँडाइ हुन्छ अरे, त्यस पछाडि हामी फेरि उकालो चढ्छौँ भन्ने हाम्रो पुरनजीले हामीलाई जानकारी गराउँदै हुनुहुन्छ अगाडिबाट। उहाँसँग हामी हिँड्न नसक्ने रहेछौँ। उहाँको अब यहीँ जन्मी हुर्केको रहेछ अरे मान्छे, सुई सुई सुई। हाम्रो पुरनजीको अनुसार यो जुन हामी रुख देखिरहेको छौँ, यो रुखबाट चाहिँ यसलाई एकदम उ गरेर यो रुखको हाँगाबाट, यो पत्ताबाट चाहिँ होइन, पत्ताबाट होइन, यसको यो हाँगाको बोक्राबाट चाहिँ जापानमा चल्ने पैसाको चाहिँ
जापानको यहाँ यो बनाइन्छ। बोक्रा, बोक्राबाट, बोक्रा यहाँ यो।
उहाँ देखाउँदै हुनुहुन्छ। यसले चाहिँ जापानमा पैसा बनिन्छ। यहाँ तल फ्याक्ट्री पनि छ अरे। हामीसँग समय एकदमै अभाव भएको कारणले गर्दा हामी फ्याक्ट्रीमा सायद घुम्न जान पाउँछौँ पाउँदैन, यो अहिले निष्कर्ष निकालि नहालौँ। मास्क यसबाटै बन्छ अरे। जापानमा चलाउने पैसा र एकदम थर्ड क्वालिटीको मेटेरियल, सबै उब्रेको मेटेरियलहरूबाट चाहिँ हामीले क्यारिङ गर्ने जुन हामी बजारमा पाउँछौँ झोला 5 रुपियाँ 10 रुपियाँ गोटाको, यसो हेर्दा आज कपडाको जस्तो देखिने खालको झोला चाहिँ हामी यसबाट उत्पादन गर्छौँ। यसको चाहिँ यहाँनिर खेती हाम्रोतिर
1 केजी जापान जाँदाखेरि 500, 500 रुपियाँ केजी,
यसलाई सुकाएर दिँदा चाहिँ कति अरे?
500 पर केजी सुकाएर दिँदाखेरि अलिकति।
500 रुपियाँ नेपाली चाहिँ।
यहीँबाट नि तिम्रो भनेपछि यो रुख देखिरहेछौ नि, यहाँबाट लगभग तिम्रो 3 किलो 4 किलो सुक्खा आउँछ भनेपछि 1500 को झ्याङ निस्क्यो, 1500 2000को।
हजुर, यो हामी जुन देखिरहेको छौँ यो 1500 2000को झ्याङ भयो। यसको खेती एकदम रूपमा गरिँदो रहेछ यहाँनिर।
यो धेरै यो तिम्रो नि काट्यो नि बिउ यही हाँगाबाट यो यस्तो गरेर काटेर यसलाई उयो गर्छ नि, कहिल्यै मर्दैन लाइफमा।
हजुर हजुर
यो घाँस पनि खाँदैन, एकदमै ज्याद्रो भन्छ, घाँस पनि खाँदैन।
हजुर, यसलाई एकदम
अनि उयो यो काट्छौ फेरि 2 सालपछि तिम्रो यत्रो भइहाल्छ पलाउँछ।
त्यहीँबाट पलाउने है। ए रमाइलो रहेछ। त्यो काठो त्यसलाई लगेर प्रशोधन गरेर जापानमा पैसा बनायो, उब्रेकोहरूले मास्क बनायो, त्योभन्दा थर्ड क्वालिटीकोले चाहिँ झोला बनायो, खेर नजाने, काटेपछि मासिने भन्ने पनि हुँदैन।
अब यसको सुन्टी पनि सुन्टी हुन्छ, झापामा त्यो पातो जस्तो सुन्टी निक्लिन्छ, त्यो पनि अब चाहिँ यो पुरै बोटै हाँगैसँग पुरै त्यत्तिकै बिक्ने भएको छ।
त्यहीँबाट फेरि हजुर। ए अहिले चाहिँ अब बोटै बोटै हानिदिने,
यसो गरे झ्याममा हान्यो, जोख्यो जोख्यो,
झ्याममा ठुटादेखि लिएर हाँगा बिँगा सबै पत्ता सत्ता सब बिक्री हुँदो रहेछ। पत्ता चाहिँ सायद बिक्री हुँदैन होला, पत्ता काम हुँदैन, पत्ता यहीँ झर्छ, यहीँ मल हुन्छ।
पत्ता चाहिँ हुँदैन, पत्ता हुँदैन, पत्ता अहिले मलतिर हुन्छ।
अनि एकचोटि काटेर निकालिसकेपछि फेरि त्यहीँबाट अर्को निस्किने अरे।
के हो चिया कटिङ यो चाहिँ छिटो बढ्छ।
हो, चियाबारीतिर कटिङ गरे जस्तो सट्ट काटो, त्यहीँबाट फेरि पलाउँछ।
रुखमा पलाउँछ
यहाँ जराबाट हानिदिने अरे, अनि फेरि त्यहाँबाट नयाँ पलाउँछ, फेरि यस्तै रुख हुन्छ, फेरि काटो, फेरि पलाउँछ, फेरि काटो। ल उहाँ हाम्रो एकजना मित्र चाहिँ पर गएर एकछिन छिटो छिटो गएर थकाइ मार्दै गर्छु भन्ने उद्देश्यका साथ हिँड्नु भइरहेछ। कुरो त एउटै हो, छिटो गएर थकाइ मार्नु र आरामले गएर थाक्दै नथाक्नु भन्ने कुरो एउटै हो। र पनि उहाँ अलिकति लठी पनि लठीका साथ। ल राजन सर यसो हाई गरिदिनु पऱ्यो।
हेलो हेलो, एउटा खुकुरी चाहिँ बोक्नु पर्ने थियो हामीले।
हेलो, एउटा खुकुरी बोक्नु पर्ने थियो।
यसो चाहिँ नि स्याल स्याल भेटेको भए
यहाँ माथि गइन्थ्यो अघि हामी, अब डाइरेक्ट हामी यहाँनिर जाँदैछौँ। हेर यहाँदेखि यतापट्टिको
हामी कहाँ जान्थ्यौँ?
हामी यतापट्टि गइन्थ्यो
त्यहाँदेखि कञ्चनजङ्घाको मकर्णहरूको अवलोकन सजिलोसँग गर्न सकिन्थ्यो होइन।
अलि जाउँ न, त्यताबाट चढ्नु मिल्दैन?
होइन, अब हामी यता जान्छौँ।
होइन गरिन्छ केही मात्रामा अहिले हेर
अहिले केही मात्रामा माथिबाट पनि देख्यो। ऊ यो टुप्पोमा पुग्ने हाम्रो लक्ष्य हो। हेर्दै जाउँ कहाँसम्म पुगिन्छ शरीरले।
त्यो हिमाल पनि देखाइदियो ल।
यो पहाड हो।
कहाँ हो?
2 मिनटको विश्रामपछि फेरि हाम्रो यात्रा लम्बिनेछ, सुरु हुनेछ। 2 मिनट हामी एकदम
आज उतै रात पराउला जस्तै छ केटाहरू, सिरक बोक्नु पर्छ।
होइन सिरक भन्दाखेरि मलाई जाडो हुन्छ भनेर ज्याकेट स्याकेट लाएर आयो। अहिले चेन खुल्ला छ ज्याकेटको, अब एकछिन फेरि ज्याकेट पनि खोल्नुपर्ने स्थिति आउला जस्तो मलाई फिल भइरहेछ। अब 2 मिनटको विश्रामपछि हामी फेरि यात्रा सुचारू गर्नेछौँ। करिबन 3 घन्टाको ठाडो ठाडो उकालोपछि हामी हिउँ देख्न पाइयो। हिउँका केही पग्लेर रहेका अवशेषहरू बाटोतिर देखिँदैछन्। यी देख्न सक्नुहुन्छ, हिउँ सकिसकेछन् पग्लेर सबै, 4-5 दिन भएछ परेको। अझै पनि अलिक धेरै मात्रामा सफा छ भन्ने हामीलाई सूचना आएको कारण फेरि हामी डाँठ ठोकिने ठाडो उकालो लाग्दैछौँ। यहाँदेखि करिबन अबको 1.5 घन्टापछि हामी हिउँ बाटोमा पुग्न सक्छौँ। यस्तो ठाडो उकालो छ पुरै, लट्ठीको सहारा हिँड्दा हिँड्दै बाटोमा भेटेको।
यस्तै छ है, साथीहरू छोडेर माथि पुगिहालेँ। गाह्रो छ हौ ट्रेकिङमा आउन, धेरै गाह्रो रहेछ। यस्तो छ है भिर पाखा। ऊ बाह्र माथि सेतो सेतो देखिने हिउँ। हामी त्यता जान अलिक धेरै नै समय लिएर आउनु परेको। जति पनि सेतो सेतो देखिरहनु भएको छ तपाईँहरू, यो हिउँ छ, सेपमा परेर पग्लिसकेको छैन। त्यो चाहिँ यसको लगभग हामी आएको लगभग डबल उचाइमा रहेछ। त्यही भएर हामी त्यता जाने हामीले सोच्न सकेनौँ। हामी अर्को पहाड आयौँ। अर्को पहाडको लगभग हामी टुप्पै पुग्न आँटिसक्यौँ। हेर्दा उति देखे पनि हामीलाई अब पुग्नको लागि एराउन्ड 1देखि 1.5 घन्टा लाग्ने रहेछ हाम्रो हिँडाइमा। कछुवाभन्दा अलिक ढिलो छ हाम्रो हिँडाइ अहिले। है त, यस्तै छ है। रहर गरेर आइयो, दुःख पाइयो भने यस्तै हो। संरक्षण गरेर यहाँनिर ढिलै भए पनि आउने टुरिस्टहरूको लागि भनेर मन्दिर जस्तो आकारमा बनाएर राखिदिनु भएको रहेछ यहाँ माथिका गाउँलेहरूले। थोरै भए पनि हेर्न पाइयो। यहाँहरूको एकदम आभार प्रकट गर्छौँ हामी। हाम्रो राजन सरले लडाउने इच्छा। ओहो, अब मेरो पालो। रमाइलो भइरहेछ। What a catch! हाम्रो गाइड पुरनजीले भनेअनुसार हामी पुग्नुपर्ने डाँडा भनेको त्यो हो। हामी यहाँबाट यस्तो लागेर माथि उकालो डाँडा लागेर डाँडै डाँडा माथि टुप्पो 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 गरेर त्यहाँ पुग्नुपर्ने। हिउँ चाहिँ त्यहाँ छ। ल लाग्यौँ अब। ल है लेडिज एन्ड जेन्टलमेन, हिउँ बाटोमा आइपुग्यो। सबै यो बाटोभरि घुँडा घुँडा हिउँ थियो अरे पहिला चाहिँ, अहिले जमेर सेपमा परेर घाम नभेटेर नपग्लिकन यति रहेको रहेछ है। यसो डल्ला हाना हान्थी भयो। धेरै अब हिउँमै सुत्ने लडीबडी गर्ने चाहिँ अलिक भएको छैन। त्यसको लागि अझै हाम्रो यात्रा कायमै छ, माथि टुप्पोमै पुग्नुपर्ने। हेरौँ, अघि देखिँदै गरेको सेतो सेतो चाहिँ यही हो। करिबन हाम्रो 1देखि 1.5 घन्टाको यात्रामा हामी यहाँ आइपुग्यौँ पछिल्लो भेटदेखि। यस्तै छ है, अपडेट गराउँदै गरौँला न बेला बेला। यो है हिउँमा हल्का क्यामेराको क्वालिटी ठिक नभएको कारणले गर्दा लाइटमा अलिकति मिलेन र देखिएन होला। ऊ साथीहरू माथि डाँडामा बसेका छन्, त्यहाँ पुग्न मलाई 10 मिनट लाग्ला।
अहिले हामी एकदमै हिउँ खेलेर यहाँनिर लगभग आधी एक घन्टा हिउँ खेलेर हामी अब अलिक धेरै भएको ठाउँतर्फ लाग्दैछौँ। हिउँ हिउँले ढाकिएको पहाड छ यहाँनिर। अब हाम्रो टार्गेट भनेको लगभग हिउँ पुग्यो हामीलाई, हात पनि हल्का ठिर्यायो, कहिले नखेलेको मान्छे। अब चाहिँ हामी ठाडो उकालो, यस्तै उकालो चढेर यहाँबाट ओह्रालो झरेर फेरि उकालो चढेर फेरि यो दुईवटा हिउँ पहाड पार गरेपछि गाडी चढ्ने ठाउँमा आउँछ अरे। त्यहाँबाट गाडीको लिएर हामी घरतर्फ लाग्नेछौँ। अब यहाँबाट अघि हिँड्दै आएको बाटो फर्किन सम्भव नहोला जस्तो भयो, थाकियो भने। साथीहरूले आफ्नै खुट्टामा आफै लट्ठीले हिर्काउन थाले।
बाटो मेरो कि म यो बाटोको, अब यो माटो मेरो हो कि म यो माटोको।
एकदमै यो निशान भट्टराईको चर्चित गीत तथा एलिना चौहानको के माया लाग्छ र हुरुरी लाग्छ नि भन्ने गीतको सुटिङ स्थल ऊ यो माथिको डाँडामा हाम्रो
समुद्र सतहदेखि हामी 3000 मिटर।
त्यहाँनिर अब लिड एक्टर एक्ट्रेस बसेर भिडियो सुटिङ भएको ठाउँ। ठ्याक्कै हामी भन्नुपर्दा हामी पाटेनागी पर्यटन प्रवर्धन हार्दिक स्वागत गर्दछ भन्ने हामी यहाँनिर बोर्ड देखिरहेको छौँ। समुद्र सतहदेखि 3000 मिटर माथि साथीभाइहरू हिउँ खेलेर एकदम रमाइलो गरिरहनु भएछ।
हो अहिले हो नि त, अझ हो यस्तो हो नि त नि।
हाम्रो पुरनजी र यस्तो भन्दै ऊ हिउँ हानाहान गर्दा गर्दै कानभित्र हानियो। ला कानभित्र फक्कै पस्यो हिउँ।
कानमा होइन, यसरी हो, डल्लोले त साह्रै दुख्छ।
ल ल ल ल ल ल
लु लु त
ल
विशाल हिउँ खेल्ने तर्खरमा अलिक तल जाउँ त। हामी समुद्र सतहदेखि लगभग 3000 मिटरको हाइटमा छौँ। यो हो लगभग यहाँबाट राम्रो हो। उयो डाँडाबाट चाहिँ सूर्योदयको राम्रो अवलोकन पनि हुन्छ। यहाँ विशालजी अलिकति अझै डल्लो होइन। ए विशालजी, हिउँ खेल्ने सपना पुरा भयो र राजनलाई हानिदिउँ न हिउँले अलिकति।
हिउँ खेल्ने सपना एकदमै पुरा भयो।
ल गइहाल त, उता उता जाउँ। अब उता उतै हामी चढ्दै माथि जान्छौँ है। कहाँ भने नि ऊ माथि उयो डाँडामा टुप्पोमा पुग्नु त। ल ल ए ल, त्यो होइन, यहाँ अलिकति लाइटको कारणले चाहिँ। ओ जाउ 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 जाउ, तिमी पनि जाउ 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 जाउ। ऊ ल, साथसाथै म पनि झर्दैछु।
आफूले बनाएको।